To you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
जब साँचो प्रेमले विवाहको रूप लिन्छ तब जुनी जुनी सँगै जिउने प्रण अनि सार्थक बन्न सक्छ। नमस्कार अनि स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ बालविका सुब्बा। एउटा कलाकारको जीवनमा प्रेम र जीवन साथीले निकै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। आफ्नो करियरमा आफ्नो पार्टनर सपोर्टिङ हुनुपर्ने, अन्डरस्ट्यान्डिङ हुनुपर्ने र आफ्नो करियरलाई निकै नै बुझ्ने मान्छे पक्कै पनि चाहिन्छ। तसर्थ आज हामीले निम्त्याएका छौँ यस्ता जोडी जसले एकअर्कालाई आफ्नो करियरमा निकै नै सपोर्ट गर्नुभएको छ र उहाँ हुनुहुन्छ लोकगायिका पूर्णकला बीसी र साथसाथै उहाँको जीवनसाथी मोडल हुनुहुन्छ धन केपीज्यू। स्वागत छ यहाँलाई। नमस्ते, सन्चै होइसिन्छ?
नमस्ते।
नमस्ते, आसिन बस्नु।
हजुर ठिक छु,
नमस्ते धनजी, नमस्ते, बस्नुहोस् न।
नमस्ते। Thank you, धन्यवाद।
जीवनसाथीमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
यहाँको पहिलो पटक है जीवनसाथीमा।
हो,
हजुर,
पूर्णकलाजी, यहाँले आफ्नो यात्रा सुरु गर्नुभएको, गायन यात्रा सुरु गर्नुभएको धेरै वर्ष भइसक्यो होइन। यति राम्रो मिठो गीतहरू गाउनुहुन्छ। म धेरै लोकगीतहरू सुन्ने व्यक्ति त होइन, केही केही कुनै कुनै गीतहरू चाहिँ एकदम सुन्छु। तपाईँले गाउनुभएका केही गीतहरू मैले सुन्ने मौका पाएको थिएँ। अब यहाँहरूको विवाह भएको 6 वर्ष जति भइसक्यो है। सुरुमा चाहिँ सुरुवात गर्ने क्रममा चाहिँ फेसबुकको माध्यमबाट कुराकानी गर्नुभएको भनेर मैले केही इन्टरभ्यूहरूमा पढेको थिएँ होइन। म पहिलो भेटघाटको बारेमा कुराकानी गर्न चाहन्छु है। फर्स्ट टाइम चाहिँ प्रत्यक्ष रूपमा धनजीलाई ढ्याङ्ग देख्नु भयो र अब फेसबुकमा देखिरहनु भएको थियो, फोटो पनि यसो हेर्नुभयो होला कस्तो रहेछ मान्छे भनेर। अनि फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई?
हामी त ठ्याक्कै उहाँसँग भेट, अब उहाँले चाहिँ मलाई कल गर्नुभयो होइन। विदेशबाट आइसकेपछि पनि 2-3 महिना त हामी कन्ट्याक्टलेस नै भयो।
विदेशबाट भन्दाखेरि उहाँ विदेश
उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो।
म बाहिर थिएँ, दुबईतिर।
कहाँ बस्नुहुन्थ्यो? दुबईमा काम गर्नुहुन्थ्यो। ए
अनि पछि उहाँ आइसकेपछि हाम्रो कन्ट्याक्टै भएन कि। अनि पछि एक्कासी फोन भयो, 3 महिनापछि फेरि हामी भेट भयो, हुने भयो कि। अनि उहाँ चाहिँ दिदीसँग आउनु भएको थियो, अनि ल आज खाना खान आउनु नि त मेरोमा भनेर बोलाएको। अनि पछि टक्क अब विदेशमा बसेको केटा होइन, अनि चटक्क परेको यस्तो ह्यान्डसम, अनि सेतो टी सर्ट लाउनु भएको थियो होइन, यस्तो खुलेको क्या त्यति बेलामा चाहिँ। अनि राम्रो लाग्यो त्यस्तो बेलामा, त्यति बेलामा फोटोमा भन्दा झन्
राम्रो लाग्यो यहाँलाई चाहिँ। अब यहाँले त कति उहाँको गीत सुनिरहनु भयो होला होइन, म्युजिक भिडियो पनि देख्नु भएको थियो होला।
हजुर।
अनि साँच्चीको प्रत्यक्ष रूपमा देख्दा चाहिँ कस्तो लाग्यो सुरुमा?
होइन, गीतहरू त धेरै सुनेको, तर फोटो पनि खासै देखेको त होइन, अलिअलि चाहिँ देखेको। त्यति बेला खासै उसले फेसबुक पनि युज गर्थेन। अनि प्रत्यक्ष देख्दाखेरि एकदम राम्रो चाहिँ लाग्यो। त्यो फोटोभन्दा अलि अझै एक्स्ट्रा राम्रो लाग्यो।
एक्स्ट्रा राम्रो लाग्यो। तपाईँलाई सुरुमा लाज, अप्ठ्यारो, कस्तो कस्तो उकुस मुकुस जस्तो, कौतूहलता जस्तो, त्यस्तो केही महसुस भयो?
यस्तो थियो कि त्यति बेलामा कस्तो भने अब उहाँको र मेरो अब अफेयर भन्ने कि के भन्ने है, अब जस अब नर्मल कुरा हुन्थ्यो, साथीको हिसाबले कुरा हुन्थ्यो होइन, यस्तै नर्मलै कुरा हुन्थ्यो।
के छ, कस्तो छ, के गरेर टाइपको
अनि उहाँसँग भेट्दाखेरि म त्यस्तो त्यो अब हामी कि गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपले कुरा गरे भए होइन, अब म त्यही खालको अब अलिकति मलाई अलिकति हुन्छ नि अड फिल हुन्थ्यो होला होइन।
होइन? त्यो तपाईँको तर्फबाट थियो, उहाँको तर्फबाट थिएन होला नि त होइन?
हजुर। अनि त्यही भएर मलाई चाहिँ उहाँसँग भेट्दाखेरि त्यस्तो अड फिल चाहिँ भएन।
भएन तपाईँलाई?
अनि त्यस्तो चाहिँ भएन। पहिले चाहिँ अब यो मान्छेसँग म बिहे गर्छु, लभै गर्छु भन्ने त्यो चाहिँ भएन। एउटा रिलेसन गरौँ, बोलचाल गरौँ भन्ने भयो।
होइन होला, मलाई त होइन जस्तो लाग्यो।
होइन होइन, त्यो
होइन
रियली हो,
रियल हो,
हो, ओके, मान्छु तपाईँको कुरा त्यसो भए।
रियली हो, हजुर।
मान्नु परिहाल्यो नि।
सो पहिलो दिनमा उहाँको कुराले, के कुराले तपाईँलाई यस्तो प्रभाव पारेको थियो?
उसको गीतको त अब सुने त्यो अब स्वरले त प्रभाव पहिला नै पारिसकेको थियो। उसको चाहिँ अलि सानो सानो हेर्दाखेरि एकदम कस्तो चिटिक्क टाइपको के हुन्छ नि, त्यो एकदम राम्रो चिटिक्क लाग्ने होइन, त्यो सानो सानो फुच्ची फुच्ची त्यसले चाहिँ अलि प्रभाव पार्यो। अनि यसो बोलीचालीहरू पनि एकदम मिठो होइन, उसले एकदम मिठो बोल्ने, त्यो गर्दा नि अलिकति प्रभावित भइयो।
अब एकअर्कालाई चिन्नुभयो राम्रोसँग, चिनिसकेपछि चाहिँ म यही व्यक्तिलाई बिहा गर्छु भनेर चाहिँ सोच कसरी आयो हजुरलाई? कसैले कुरा अगाडि बढाउनु भएको थियो कि
अनि त्यस्तो सोच चाहिँ अब त्यति बेलासम्म हामी भेट्ने बेलासम्म, उहाँ र दिदी मेरो घरमा आउने बेलासम्म, खाना खाने बेलासम्म त्यस्तो सोचै आएन है मलाई चाहिँ। अब उहाँलाई पनि अब त्यस्तो सोचै आएन क्या, एज हामी फ्रेन्डको रूपमा होइन, रुममा आउनुभयो, खानासाना खायो, एउटा गेस्टको रूपमा आउनुभयो, त्यसलाई चाहिँ त्यति उ लागेन।
पछि?
अनि त्यसपछि 2-3 दिन जति बस्नुभयो क्या उहाँहरू चाहिँ काठमाडौँ, दिदी बाहिर जाने भनेर आउनु भएको थियो नि त।
अनि पछि उहाँहरू जानुभयो फेरि पोखरा। अनि फेरि पोखराबाट आइसकेपछि दिदीलाई पुऱ्याउन जाँदाखेरि अनि हामी एयरपोर्टसम्म दिदीलाई लिएर गयौँ कि। अनि दिदीलाई छोडिसकेपछि अनि एउटा रेस्टुरेन्टमा बस्यौँ। अनि त्यहाँ चाहिँ हामी समोसा तरकारी खाँदै अनि जस अब मैले पनि आफ्नो कुराहरू सेयरिङ गरेँ, उहाँले पनि गर्नुभयो होइन। अब के गर्ने त, अब हामी त अब केटाकेटी थिएन त्यतिखेर, त म्याच्योर्ड भइसकेको थियो होइन। अनि चाहिँ डाइरेक्टली कुरा गरेर कि अब के छ त अब होइन, अब बिहा गर्नेसम्म त्यसपछि बल्ल चाहिँ अनि कुरा भयो।
त्यो होइन, त्यो कुरा चाहिँ कसले निकाल्नु भएको
अब खै कसले
हो त्यो जान्न खोजेको मैले। ठ्याक्कै त्यो कुरा चाहिँ यहाँले निकाल्नु भयो कि यहाँले निकाल्नु भयो? अब धनजीले भन्नु पर्यो।
होइन, त्यो त्यति बेला बिहेकै कुरा त भएन कि होइन, बिहेकै कुरा त भएन, जे होस् अलि सम्बन्ध अलिक गाढा भयो भनौँ न,
जस त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ हाम्रो रिलेसन भनौँ न अनि अलिकति गाढा भएको।
जस आफूमा भएको कुराहरू थाहा भयो भनौँ न, यस्तो यस्तो कुराहरू भन्ने कुरा।
अब गायिका पूर्णकलालाई हेर्दाखेरि र जो पूर्णकला व्यक्तिगत हिसाबले हुनुहुन्छ उहाँलाई भेट्दाखेरि चाहिँ के फरक पाउनुभयो, के नयाँपन पाउनुभयो?
हजुर, नयाँपन त उसलाई फोटोमा चाहिँ अलिक ठुलो मोटी मोटी टाइपको देख्ने, अनि भेट्दाखेरि चाहिँ अलिक सानो फुच्ची फुच्ची लाग्ने क्या, त्यो एकदम फरक के त्यो अहिले पनि अरूले भन्नु हेराइमा।
ओके, त्यो चाहिँ हेराइमा शारीरिक हिसाबले भयो, अनि व्यक्तिगत हिसाबले चाहिँ
अनि त्यो व्यक्तिगत चाहिँ खासै त्यस्तो एकदम सरल स्वभावको लाग्ने कि, जे कुरो पनि अब भन्नाले हाइफाई तरिकाले नै होइन, एकदम नर्मल तरिकाको होइन, जेमा पनि एडजस्ट गर्ने टाइपको त्यस्तो लाग्यो।
अब 6 वर्षसँगै बिताएको पलमा एकदम भएको
6 वर्ष भएको छैन अझ,
अहिले पुगेको छैन, रनिङमा
छैन, अझै भएको छैन, हुन लाग्यो, 5 वर्ष भयो होइन। त्यो पलमा चाहिँ एकदम यादगार क्षण के छ यहाँहरूको सबैभन्दा
5 वर्ष हाम्रो त कस्तो भयो भने म एकदमै पिक आवरमा थिएँ होइन, जुन मेरो फिल्डमा करियरको होइन, एकदम पिक आवरमा हुँदाखेरि अब हाम्रो त्यस्तो लङ लभ पनि भएन है।
करियरको? हजुर।
जति हाम्रो विदेशमा उहाँ हुँदाखेरि कुरा हुन्थ्यो, अनि त्यसपछि झेप्पा आइसकेपछि अनि हामी लगभग 4-5 महिनामा त हामी बिहा गरी नै हाल्यौँ कि। अनि बिहा गरिहालेपछि अनि बच्चा पनि ठ्याक्कै भइ नै हाल्यो कि। अनि पछि हामी यस्तो इन्जोय गर्ने, घुम्ने, अनि त्यस्तो हुन्छ नि त्यो वाउ खालको मुभमेन्टहरू त्यो हामीले उस गर्नै पाएनौँ कि। अनि बच्चा ठ्याक्कै भइहाल्यो, अनि बच्चा हुर्काउने, अनि पछि स्टुडियो धाउने, स्टेज धाउने होइन, त्यस्तो भएर पनि हाम्रो त्यो इन्जोय गर्ने टाइम नै भएन कि।
सो अब छोरी 4 वर्षको भइसक्नुभयो, अब 5 वर्ष लागिसकेपछि यसो चट्ट मिलाएर दुईजना चाहिँ हनीमुनमा जानु न, त्यतिखेर हुँदैन, त्यही गर्नु पर्ला जस्तो लाग्यो है, त्यही विकल्प होला जस्तो छ।
हजुर, अब त्यही हो, विकल्प नै त्यही हो।
हस्, यही क्षणमा म एउटा छोटो ब्रेक लिन चाहन्छु। आज हामीसँग हुनुहुन्छ गायिका पूर्णकला बिसी र उहाँको जीवनसाथी हुनुहुन्छ धन केपीज्यू। कतै नजानुहोला, only on Nestle Everyday Jeevansathi. Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवनसाथी। आज हामी लोकगायिका पूर्णकला बिसी र उहाँको जीवनसाथी धन केपीज्यूको प्रेम कथाको बारेमा कुराकानी गर्दैछौँ। हामी यहाँलाई केही फोटो देखाउन चाहन्छौँ है। यो तपाईँहरूको विवाह बेलाको फोटो हो होइन? विवाह गर्ने क्रममा त्यस्तो केही रोचक कुराहरू केही भएका थिए, यादगार क्षणहरू केही छन्?
हाम्रो त्यस्तो विवाह गर्ने बेलामा चाहिँ त्यस्तो चाहिँ छैन होइन। हाम्रो चाहिँ एउटा अनौठो चाहिँ के छ भने हामी त्यो सिन्दुर हाल्नभन्दा पहिला चाहिँ बिहा दर्ता गरेको कि।
हजुर,
त्यो त अब कति धेरै मिडिया पनि हेरिसक्नु भएको छ हाम्रा होइन, दर्शकहरूले अब थाहा पनि पाइसक्नु भएको छ, र पनि जीवनसाथीमा आउँदाखेरि त्यो कुरा खुलाउन चाह्यौँ होइन पहिलोपटक।
पहिलोपटक टेलिभिजन मार्फत।
हजुर, म चाहिँ खासमा केटाको घर हेर्न गएको हो होइन। त्यो पनि कस्तो भने अब अहिलेको यो म भनौँ न जमानामा अब पक्कै पनि अहिले त अब एकदमै सफा मन सोझो मन भएको त मान्छे कमै हुन्छ नि त। अनि त्यसमाथि पनि उहाँ चाहिँ एकदमै मैले सुरुमै भने एकदम ह्यान्डसम हुनुहुन्थ्यो, अहिले त अलि बिचरा मोटाउनु भयो, बुढो पनि हुनुभयो
छैन, अझै पनि राम्रै हुनुहुन्छ
होइन। मैले अहिलेभन्दा 5 वर्ष अगाडिको कुरा गरिरहेको छु होइन।
कुरा गर्दा।
एकदम ह्यान्डसम लाग्ने क्या त्यति एकदम सबैजनाले पनि भन्नुहुन्थ्यो एकदम राम्रो विदेशमा बसेको मान्छे होइन, एकदमै राम्रो देखिने कि एकदम सफा सुग्घर। अनि पछि म फेरि अलि अब भनौँ न अब अरू चिजले भए पनि जस अब उहाँको अगाडि चाहिँ एउटा हुन्छ नि शारीरिक स्ट्रक्चरदेखि लिएर फेस होइन, उहाँलाई चाहिँ सुट गर्ने थिइनँ भन्छु मेरो मनले है।
त्यस्तो नभन्नु न, मन मिली पुगिहाल्यो नि, कस्तो चित्त दुख्ने कुरा गर्नुभएको।
होइन, मैले भन्दैछु। अनि त्यसपछि ला अब यो केटाले बिहा गरेर घरमा राखेको छ कि होइन, अब मेरो अब नाम एक किसिमको अब भित्र जे भए पनि बाहिर त पूर्णकला बेसी वाउ चलेको छ होइन, लोकदोहोरी क्षेत्रमा एक क्षेत्र राज गरेको छ भने त्यति बेला थियो नि त। न मेरो पैसा अनि मेरो नामहरू देखेर ऊ चाहिँ मसँग जोडिन खोज्या हो कि घरमा उसको श्रीमती अलरेडी छ कि होइन। अनि त्यो पत्ता लगाउनलाई चाहिँ घर गएको। अनि हाम्रो ससुराले चाहिँ अनि ल अब घर आइरहेछौ, अब तिमीहरू फेरि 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 आउन नि पाउँछौ कि पाउँदैनौ, उहाँहरूले चाहिँ हाम्रो अलरेडी म्यारिड भइसक्यो भन्ने बुझ्नु भएर। अनि पछि टिकाटाला भन्दा पनि टिकाटाला त हाम्रो पर्सि भयो, मङ्सिरमा भयो, 20 गते भयो होइन।
सो टिकाटालो गरिदिनु।
हामी कार्तिकै महिना बिहा दर्ता चाहिँ गरि नै हाल्यौँ कि।
त्यो खास हामीले एउटा डकुमेन्ट चाहिएको थियो, त्योभन्दा
डकुमेन्ट पनि चाहिएको थियो।
सो यहाँको परिवारले यहाँको वैवाहिक सम्बन्धलाई चाहिँ कसरी लिनुभयो सुरुमा?
त्यो कुरा
ल मलाई यो मान्छे मनपर्छ, यो मान्छेसँग मैले बिहा गर्न खोजेको छु भन्दा उहाँले चाहिँ कसरी लिनुभएको थियो?
तपाईँको भन्नु न।
ए होइन, मैले चाहिँ अब घरमा सोधेँ होइन, सबै फ्यामिलीहरूलाई सोधेँ, दाईहरूलाई सबैलाई सोधेँ, यस्तो यस्तो केटी छ, यस्तो यस्तो के गरौँ भनेर सोधेँ होइन। अनि हुन्छ अब तिमीलाई खुसी छौ भने जीवन काट्ने तिमी हो भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूले एक्सेप्ट गरेपछि अनि अगाडि बढायो। म चाहिँ
यहाँको चाहिँ
मेरो त थाहै थिएन बुवा मम्मीलाई केही पनि थाहा थिएन। म चाहिँ आफ्नै निर्णयले यतिको केटा भएपछि मैले बुवा मम्मीलाई सोध्नु पर्दैन होइन, भोलि गएर मलाई मेरो फिल्डमा अनि मलाई मेरो जीवनमा यतिको भएपछि मलाई एकदमै हेल्प हुन्छ भन्ने भएर मैले आफ्नै निर्णयले गरेँ।
उहाँलाई भन्नु भएन?
बुवा मम्मीलाई चाहिँ थाहा भएन, बिहा गर्ने बेला बिहाको दिनमा चाहिँ थाहा थियो
पछि बिहे गर्ने बेलामा थाहा भयो सिन्दुरलाई।
अनि थाहा पाएपछि उहाँको प्रतिक्रिया चाहिँ कस्तो थियो?
होइन। उहाँहरूले पनि त्यही भन्नुभयो, अब तिमीलाई खुसी छ होइन, तिमीलाई राम्रो छ भने it's okay, त्यस्तो केही नै भन्नु भएन।
Very good. अब हामी लाग्छौँ दोस्रो फोटोतर्फ है। तपाईँको अहिले छोरी 4 वर्षको हुनुभयो रोनिया। एउटा कलाकार भइसकेपछि आफ्नो जीवनमा स्पेसली केटी मान्छे भएपछि अब गर्भवती अवस्थामा अनि आफ्नो करियर कतिको छुट्यो, यहाँको कतिको कामहरू छुटे, कस्तो वातावरणमा छोरीको जन्म भयो?
मेरो त एकदमै कामै काम के, अब मैले थाहा पनि भएन मेरो बेबी कतिखेर पेटमा आयो, कतिखेर भुइँमा झऱ्यो, कतिखेर हुर्कियो। अहिले स्कुल जाने भइसक्यो। मलाई अहिले पनि म यत्तिकै हिँड्दा म अनम्यारिड जस्तो लाग्छ कि आफूलाई पनि। अनि जब मेरो बेबी देख्छु, मेरो हस्बेन्ड देख्छु घरमा, अनि बल्ल ओहो म त म्यारिड पो है, मेरो त बच्चा छ, त्यस्तो फिल हुन्छ कि। ताकि मैले त्यो फिलै गर्न पाएन कि मलाई त्यस्तो अप्ठ्यारो भन्ने त्यो उनै भएन। नानी पेटमा भएदेखिको दिनदेखि गाउन थालेको रेकर्डिङमा होइन, स्टुडियोमा दुईवटा एल्बममा गाएर अनि हस्पिटलमा चेकअप गराउन गएको। अनि पछि अलिकति त्यस्तै सिचुएसन आएर चाहिँ अब एकदम त्यो अपरेसन गर्नुपर्ने भयो। अनि त्यसपछि बच्चा चाहिँ अपरेसन गरेर निकालिसकेपछि 19 दिन मात्रै म रेस्ट गरेँ।
हजुर, त्यसपछि काममा लाग्नुभयो।
19 दिन मात्र, 19 दिन मात्र रेस्ट गरेँ। अनि त्यसपछि सानो बच्चा च्यापेर हामी स्टुडियो दौड्यौँ कि। अब मलाई त्यो फिलै नहुने होइन, अब पछि पछि थाहा हुन्छ भन्नुहुन्छ होइन। अनि त्यो म त बच्चा पाइरहेको छु, म सुत्केरी भन्ने फिलै नहुने कि मलाई चाहिँ। अनि सानो बच्चालाई उहाँले च्यापेर हिँड्नुहुन्थ्यो। अनि स्टुडियोमा त्यो नानीलाई दुध खुवाउँदै मेलोडी सिक्दै गर्थेँ। अनि मेलोडी क्याच भयो भने अनि बाहिर लानुहुन्थ्यो, अनि गाउँथेँ कि मैले। अनि त्यही भएर नि कामै काममा नानी हुर्क्यो, त्यही भएर मलाई त्यो काममा यस्तो ब्याक पनि हुन भएन कि, पर्दै परेन। झन् मेरो बेबी जन्मिसकेपछि मैले दिनमा 11वटासम्म रेकर्ड गरेँ कि दोहोरी गीतहरू।
Wow, that is so.
एकदमै जस अहिलेसम्म पनि त्यत्तिकै छ होइन, बच्चा भएपछि त्यस्तो ब्याक बस्नुपर्ने सिचुएसन भएन।
अब यहाँ दुईजनाको सम्बन्धमा सन्तानको जन्म पश्चात कस्तो परिवर्तन आएको जस्तो लाग्छ?
हजुर,
छोरीले के लिएर आयो यहाँहरूको जीवनमा?
छोरीले त अब छोरी आइसकेपछि त्यो एउटा खुसी नै भयो, नयाँ खुसी नै भयो होइन। धेरै अब एउटा फ्यामिली भनौँ न, अब बच्चासँग बोल्ने होइन, त्यो अर्कै छुट्टै तरिकाको ऊ भइसक्यो क्या, संसार नै बदले जस्तो भइसक्यो भनौँ।
हजुर,
अनि त्यो ऊ आउँछ, उसँग बोल्दा खेल्दा उसँग हाँस्दाखेरि होइन, त्यो अर्कै आनन्द फिल हुन्छ क्या अहिले चाहिँ।
हस्, यसै रमाइलो क्रममा हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ। कतै नजानुहोला, only on Nestle Everyday Jeevan Sathi. हाम्रो कार्यक्रम अझै बाँकी नै छ र पक्कै पनि हाम्रो युट्युबमा पनि यहाँले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ र आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हामी सबै हेर्ने गर्छौँ। We'll be right back.
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सो पूर्णकलाजी र धनजी, अबको समयमा चाहिँ हामीले यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूले यहाँको बारेमा केही बोल्नु भएको छ, त्यो हामी भिडियो एकछिन देखाउँछौँ ल।
अब यो पूर्णकला बहिनीलाई चिनेको त धेरै वर्ष भयो है। अब यो मैले खास उहाँको र मेरो पहिलो एउटा स्टेज सो सँगै सेयर गरेको चाहिँ हामीले अछाम महोत्सवमा उहाँ र म चाहिँ सँगै एउटै स्टेजमा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। त्यति बेलाको एउटा गजबको घटना पनि छ। हाम्रो पूर्णकला बहिनी अनि गएर चन्दा अर्याल बहिनी लगायतका बहिनीहरू हामी स्टेजमा गाउँदै थियौँ। अनि अगाडिबाट एकजना अडियन्सले चाहिँ एकदम नराम्रो शब्दमा उहाँहरूलाई गाली गर्नुभयो। अनि मैले माइकबाट उहाँलाई सम्झाएँ पनि, त्यो अडियन्सलाई सम्झाएँ पनि यस्तो नबोल्नुहोस् भनेर। अनि नमानिसकेपछि अति भएर म स्टेजबाटै जम्प गरेर गएर त्यो दर्शकलाई मैले चाहिँ एक झापड हाने पनि थिएँ।
पूर्णकलाको कुनै पनि आग्रहलाई उहाँको हस्बेन्डले, उहाँ ज्वाइँ साहबले मान्नुहुन्छ। मैले ज्वाइँ साहब भन्ने गरेको छु र हस्बेन्डको कुनै पनि आग्रहलाई पूर्णकलाले मान्नुहुन्छ। त्यसले गर्दा उहाँहरूको जोडी अत्यन्त मिलेको सुहाएको जस्तो लाग्छ मलाई।
म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा आइपुग्नको लागि मेरो श्रीमतीको हात छ। जस्तो मेरो घरको सबै घरको कामहरू सबै धान्ने, मेरो छोरी अहिले चाहिँ एससी दिएको छ, त्यहाँसम्म छोरीलाई पढाउने सबै कामहरू मेरो श्रीमतीले गर्यो। अब ठिक उल्टो पूर्णकला विषयको चाहिँ ज्वाइँ साहबको हात छ।
मैले पूर्णकलाको गुड हेबिटमा चाहिँ कसैको पनि अनावश्यक कुरा नकाट्ने, आफ्नो कर्मप्रति वफादार।
मनमा लागेको कुरा फ्याट्टै बोलिहाल्ने, लेखिहाल्ने, के बोल्न हुन्न के लेख्नु हुन्न त्यो मतलब नगरी फ्याट्ट बोलिदिइहाल्ने होइन। बहिनीको ठिक उल्टो ज्वाइँ साहबको चाहिँ नबोलिदिने। त्यो भित्र के छ, त्यो ज्वाइँ साहबको मनभित्र के छ त्यो चाहिँ अब हामीले त थाहा पाउनु कुरै भएन। कतिपय कुराहरू मलाई लाग्छ बहिनीले पनि थाहा पाउँदैन।
घरको खाना पकाउने सन्दर्भमा चाहिँ मलाई लाग्छ ज्वाइँ साहब अलि बढी पूर्णकलाभन्दा अलि बढी मेहनती र अलि बढी जाँगरिलो हो कि जस्तो लाग्छ।
म आज एउटा राज खोलिदिन्छु। ज्वाइँ साहब पूर्णकलाले चाहिँ के भन्थ्यो भने, दाइ हजुरसँग प्रोग्राममा हिँडेको भनेपछि अनि तपाईँसँग छु भनेपछि ज्वाइँ एकदम राति 2 बजे गए पनि एकदम केही गर्यो, एक कल पनि गर्नुहुन्न, केही गर्नुहुन्न। तर आजकल अलिअलि पहिलाभन्दा अलिकति चेन्ज हुनुभएको छ, अलिअलि शङ्का गरेको हो कि, अलिअलि चाहिँ अलि केही कुरामा चाहिँ अलि असन्तुष्टि भएको हो कि जस्तो पाउँछु नि दाइ मैले कहिलेकाहीँ भनेर ठट्टा गर्दै थियो। यदि त्यो सही हो भने फेरि पनि ज्वाइँ साहबलाई म भन्छु, बहिनीप्रति अहिलेसम्म आजको मितिसम्म शङ्का गर्नुपर्ने त्यस्तो केही पनि छैन।
घरमा धेरै खाना कसले बनाउनुहुन्छ?
खाना त मैले बनाउँछु।
खाना तपाईँले बनाउनुहुन्छ?
होइन, उहाँको प्रोफेसनल पनि कुक नै हो, फेरि उहाँ बाहिर विदेशमा हुँदा नि कुक नै गर्नुहुन्थ्यो कि।
ए, सेफ हुनुहुन्थ्यो? ओके।
अनि त्यही भएर अहिले चाहिँ यहाँ पनि कुक गर्नुहुन्छ कहिलेकाहीँ। आजभोलि चाहिँ हामी उहाँलाई किचनमा पस्नै दिँदैनौँ कि, बहिनी छ होइन, बहिनी म अनि उहाँ भाइ छोरी बस्छौँ कि हामी। उहाँ चाहिँ किचनमा बस्यो भने उहाँले विदेशी स्टाइलले पकाउन खोज्नुहुन्छ, हामीलाई फेरि त्यो स्टाइल मन पर्दैन। अनि आजभोलि चाहिँ उहाँ किचनमा पस्न हामीले अलि दिँदैन।
सो उहाँले बनाउनु भएको के खाना चाहिँ एकदम मिठो लागेको छ यहाँलाई?
उहाँले त्यो चिकनको लेग पिसहरू हुन्छ त्यो चाहिँ एकदम राम्रो ग्रिल गरेर बनाउनुहुन्छ। अनि फिस चाहिँ उहाँले मिठो बनाउनुहुन्छ।
ओके, तपाईँलाई आफूलाई चाहिँ के लाग्छ मैले यो एकदम राम्रो बनाउँछु भनेर?
होइन, त्यो चाहिँ त्यो चिकन आइटमहरू, मिट आइटम चाहिँ अलिक मिठो बनाउँछु मैले होइन, किनभने अलिक त्यसलाई अलिक खानेकुरा नै अलिक मिठो पनि हो, अलिकति परिश्रम गर्न पनि लाग्छ त्यसमा।
हजुर
अनि अब प्रायःले अब त्यो नमिठै बनायो नि त त्यो मिट आइटम अलिक खान्छ नि त, त्यो भएर
हजुर, नमिठो त बनाउनु हुन्न जस्तो छ।
होइन, उहाँको जाँगर लाग्यो गेस्टहरू आयो भने मात्रै हो, नभए त विदेशी स्टाइल हो, नुन पनि लाग्दैन खुर्सानी पनि लाग्दैन
मलाई त एकदम मिठो लाग्छ जस्तो, ब्ल्यान्ड खालको।
है।
अब यहाँले एकअर्कासँग सिक्नु भएको एकदम महत्त्वपूर्ण कुरा के छ? जस्तै यहाँले धनजीबाट के सिक्नु भएको छ चिनेदेखिको?
मैले लागु त गरेको छैन होइन,
पहिले भन्थ्यो
तर उहाँबाट चाहिँ मैले एकदमै सिक्नुपर्ने त्यो टाइम हुन्छ नि, जो टाइम टु टाइम होइन।
समयमा।
अब कुनै पनि कुरामा कतै जानु छ भने यहाँ आउन पनि उहाँले बिहानैदेखि हो कि ल है रेडी बन, कतिखेर जाने, टाइममा पुग्नुपर्छ भन्नुहुन्छ। अनि म चाहिँ एकदम एकदम स्लो मोसन के, अब जस्तो उहाँ स्टार्टिङ भइसक्यो अनि बल्ल घरबाट हिँड्छु कि। अनि स्टुडियोमा पनि उहाँ प्रायः फोन आइरहेको हुन्छ, दिदी कहाँ पुग्नुभयो, बहिनी कहाँ पुग्नुभयो भनिरहेको हुन्छ। म चाहिँ फलाना ठाउँमा पुगेँ है भनेर अनि बल्ल घरबाट हिँडिरहेको हुन्छु कि। त्यो चाहिँ एउटा टाइममा चाहिँ एकदम पङ्क्चुअल हुनुपर्छ भनेर एउटा कुरा चाहिँ त्यो होइन। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ जस्तो म चाहिँ अलिकति बढी नै बोल्छु होइन, धेरै बोल्छु, एकदम कन्ट्रोल गर्दाखेरि अघि नै तपाईँले सुरुमै भन्नुभयो रिसाउनु भएको छ भन्नुभयो होइन, नबोलौँ भने फेरि रिसाएको हो भन्नुहुन्छ, बोलौँ भने बढी बोल्छु।
त्यही भएर उहाँले चाहिँ बोल्दै नबोल भन्नुहुन्छ कि।
कहाँ अनि हाम्रो सुटिङको स्टार्टिङमा त है पूर्णजी त चुप लाएर बस्नुभयो, मलाई त कस्तो भयो होला, के भयो कि मैले के भनेको थिएँ कि होइन, किनभने हामीलाई त कस्तो पिर लाग्छ कि त्यसपछि फेरि जोडीको इन्टरभ्यू हो होइन।
हजुर हो, त्यस्तै हुन्छ, नबोल्यो भने त्यस्तै हुन्छ कि। अनि त्यो बोल्दा बोल्दै कहिलेकाहीँ त अब सधैँ राम्रो हुन्छ भन्नु छैन, प्याच एउटा बोल्यो भने छुच्चो मान्छे होइन, अनि फेरि त्यहीबाट अब एकदमै ठुलो कुरा हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ एकदमै सहनशील हुनुहुन्छ कि, बोल्दै नबोल्ने, बोल्यो भने पनि बिस्तारै बोल्ने, बिस्तारै बोल, थोरै बोल, मिठो बोल भन्नुहुन्छ कि।
ओके, यहाँले चाहिँ के सिक्नु भएको छ पूर्णजीबाट?
ऊबाट सिक्ने खासै त सिकेको छैन कि।
केही छैन।
ला किन किन?
होइन, मैले धेरै कुरा सिकाउँछु उहाँलाई। बिहान बिहान उठेर त्यो डान्सको स्टेपहरू हुन्छ नि, यसरी गर्नुपर्छ यसरी, त्यो उहाँलाई त्यो लचक पनि छैन कि बिचरा उहाँ त।
अँ अँ अनि तपाईँ त मोडलिङ गर्नु हुँदो रहेछ गीतमा, अनि त्यो लचक आएन भने त कसरी नाच्ने फेरि? सबै त यस्तो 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 खालको गर्नुपर्छ नि त नि नाच डान्स स्टेपहरू पनि।
हजुर, त्यो चाहिँ सिकाउँछु मैले।
ए
उसले सिकाउँछ, डान्स चाहिँ सिकाउँछ।
केही न केही त सिक्नु भयो होला है पक्कै पनि उहाँबाट।
होइन, उसले अब जस्तै अब हुन्छ नि अब कर्मशील हुन्छ, अब सङ्घर्ष के हो भन्ने कुरा उसले सिकाउँछ होइन।
कर्मशील हुनुहुन्छ एकदमै, बुझ्नु भएको छ पक्कै पनि।
अनि त्यसपछि अब त्यस्तै अब कस्तो मान्छेसँग कसरी व्यवहार गर्ने होइन, कुन मान्छेलाई कुन स्थानमा राख्ने भन्ने कुरा चाहिँ ऊबाट सिकेँ भनौँ न।
Very sweet. अब अहिलेसम्म चाहिँ यहाँलाई हामीले जोडीको रूपमा राखेका छौँ, अब यो जोडीलाई हामीले टुक्र्याउँछौँ अबको नेक्स्ट सेगमेन्टमा।
ए हो, खतरा रहेछ त।
त्यो चाहिँ गेमको सेगमेन्ट हुन्छ जहाँ चाहिँ तपाईँ कम्पिटिटर एकअर्काको अगेन्स्टमा खेल्नुपर्ने हुन्छ है। तर त्यसको लागि अहिले हामीहरू छोटो ब्रेक लिन चाहन्छौँ। Only on Nestle Everyday Jeevan Sathi exciting segment game segment आउँदैछ, कतै नजानु होला। Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सो पूर्णकलाजी र धनजी, अबको गेम टाइममा के छ भने तपाईँलाई पहिला म दिइहाल्छु है, यो तपाईँहरू राख्नुहोस् ल, अलिक होमवर्क दिन्छौँ हामी।
ए यो होमवर्क
के लेख्नु पर्ने?
सो अब होमवर्क चाहिँ के हो भने म तपाईँहरू दुवैजनालाई एउटा एउटा शब्द दिन्छु, त्यो शब्दको आधारमा यहाँले प्रश्न लेख्नुपर्छ, यहाँले जवाफ लेख्नुपर्छ।
खतरै होला जस्तो लाग्यो।
तर त्यो प्रश्न र जवाफ एकअर्कालाई भन्न पाइँदैन, के पनि नभनिकन तपाईँले लेख्ने मात्रै। अन्त्यमा गएर हामीले हेर्छौँ तपाईँले के प्रश्न लेख्नुभयो त्यो शब्दको आधारमा र तपाईँले के जवाफ लेख्नुभयो भनेर, र जसले सबैभन्दा राम्रो तरिकाको प्रश्न र जवाफ दिनुहुन्छ उहाँ नै आजको विजेता हुनुहुन्छ।
अनि के एन्सर पनि लेख्नुपर्ने?
तपाईँले प्रश्न लेख्ने, उहाँले आन्सर लेख्ने।
ए ओके
तपाईँले प्रश्न मात्रै लेख्नुहोस्। मैले एउटा शब्द भने, जस्तै मैले मालविका भने, तपाईँले मालविकासँग सम्बन्धित रहेर प्रश्न लेख्ने, उहाँले चाहिँ जवाफ लेख्ने आफै।
ओके
तर प्रश्न तपाईँले के लेख्यो भनेर उहाँलाई थाहा हुँदैन, उहाँले जवाफ के लेख्यो भनेर तपाईँलाई थाहा हुँदैन
ओके,
आमा, त्यस्तो त कसरी होला?
है त। बुझ्नुभयो? जे त्यस मेरो अब नामको आधारमा राखेर के लेख्नुहुन्छ लेख्नुहोस् है त। ल म पहिलो शब्द दिन्छु है। पहिलो शब्द तपाईँको लागि छ माया। लेख्नुहोस्, तपाईँ प्रश्न लेख्नुहोस्, मायाको आधारमा तपाईँ जवाफ लेख्नुहोस्, जे पनि हुनसक्छ। धेरै सिरियस पो हुनु, इक्जाम दिया भन्न गाह्रो, यस्तो त बरु लोकदोहोरी गाउँदा पनि थिएन।
लेखिसकेँ मैले क्वेसन गर्नुपर्ने लेखिसकेँ।
ओ तपाईँले क्वेसन लेख्नु न त्यहाँ, अनि म पछि पछि लेख्नुभयो।
म त के लेख्नु के भाइ,
उहाँले त लेखिसक्नु भयो क्वेसन, ल छिटो जवाफ लेख्नु त।
के लेख्नु त जवाब?
माया भनेको ड्यास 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 यस्तो हो, के हो मेरो लागि माया, यस्तो लेख्नु न के। ल आफ्नो कला देखाइदिनु त ल आज। सुमसुमाउनु पो थाल्नुभयो उहाँ त। यस्तो टाइम लिन पाइँदैन। ल म यहाँहरूलाई अर्को शब्द दिएँ है त। तपाईँको अर्को शब्द छ खाना।
लेख्नु भयो?
कहाँ भन्न पाइँदैन त्यस्तो। ल अर्को तेस्रो शब्द विश्वास।
मैले त यो लेखेकै छैन। अर्को शब्द कुन अरे?
विश्वास कथै लेख्न थाल्नुभयो क्या हो?
भयो,
ल अब चौथो शब्द छ घर। अब तपाईँहरूको लागि अर्को शब्द छ सन्तान। वान वान लाइन मात्रै लेख्नुभयो भने ल, धेरै लामो पनि नलेख्नुहोस्। ल अन्तिम शब्द हो जीवनसाथी। भयो है। ल अब तपाईँको प्रश्न सोध्नुहोस्, उहाँले जवाफ दिनुहुन्छ। पहिलो प्रश्न सोध्नु न।
मिल्दैन क्या।
रेडी हो? मलाई कति माया गर्छ?
माया बिना संसार चल्न गाह्रो छ।
नेक्स्ट।
मलाई मनपर्ने खाना के हो?
खाना स्वस्थकर हुनुपर्छ,
अनि अर्को,
मलाई कति विश्वास गर्छौ?
विश्वासले नै संसार चल्छ।
अर्को,
मसँग घर बस्दा कस्तो लाग्छ?
नारी बिना घर शून्य हुन्छ।
अनि
कस्तो अनुभव भइरहेछ जीवनसाथी यात्रामा?
यो ए सन्तान छुट्यो नि त।
सन्तान छुट्यो जस्तो छ तपाईँ
ए सरी, अब के छ त सन्तानको प्लानिङ केही छ?
सन्तान बिना, सन्तान यस्तो चिज हो होइन जसले जीवनमा परिवर्तन नै ल्याउँछ कि।
भने यस हो कि क्या हो? अनि
जीवनसाथीमा आउँदा कस्तो अनुभव भइरहेछ?
ए म त यो त मिलेन। जीवनसाथी भनेका एकअर्काका परिपूरक हुन् भनेरले।
ओके, मिल्नुपर्छ भन्ने जरुरी थिएन, तर अब मैले त जज गर्नु पर्यो।
ठिक छ।
के गर्ने शैलेश? धनजीको म
ओके हारे ठिक छ।
ठिकै छ, आज हाम्रो प्रड्युसरले डिसाइड गर्नु भएको छ होइन। ल बधाई छ धनजी यहाँलाई हाम्रो तर्फबाट र नेस्लेको तर्फबाट यो गिफ्ट यहाँको लागि।
धन्यवाद, Thank you.
अब म यो तपाईँलाई दिन्छु, तपाईँ विजेता हुनुहुन्छ है।
ओके,
अब म के गर्छु भने पूर्णकलाजीको बारेमा यहाँलाई के प्रश्न सोध्छु र यहाँको बारेमा उहाँलाई के प्रश्न सोध्छु।
मलाई ए ओके,
त्यो जवाफ मिलेमा तपाईँले स्माइली इमोजी देखाइदिनु होला क्यामेरातिर, हो क्यामेरातिर देखाइदिनु होला होइन।
यो चाहिँ स्माइल हो। ओके ओके
अनि मिलेन भने रिसाएको इमोजी देखाइदिनु होला है।
ओके, हस्, ओके
राम्रोसँग यसरी यसरी देखाइदिनु है, मिले कि मिलेन भनेर। यस Good.
ओके, thank you.
म तपाईँलाई सोध्छु है त, धनजीलाई मनपर्ने नेपाली नायिका?
मलाई चाहिँ त्यहाँ मिल्यो, thank you.
रेखा थापा।
मिल्यो, ओके। तपाईँ बाहेक को गायिका उहाँलाई मनपर्छ?
म बाहेक विष्णुमाजी।
मिलायो त
करेक्ट। उहाँलाई मनपर्ने ठाउँ नेपालको?
नेपालको कुन ठाउँ होला? उहाँ चाहिँ एकदम घुम्न रहर मान्ने मान्छे हो, तर यही ठाउँ भन्ने थाहा छैन फेरि।
थाहा छैन अरे उहाँलाई, के हो भनिदिनुहोस्।
भन्दै हो नि त।
उहाँलाई चाहिँ एकदम घुम्न मन रहर लागेको चाहिँ अमेरिका।
होइन, मनपर्ने ठाउँ आफूले
मनपर्ने ठाउँ क्या
ए मनपर्ने चाहिँ अमेरिका नै हो।
घुमिसकेको,
घुमिसकेको चाहिँ
अँ
खै त्यस्तो के कुरै भएको छैन, थाहा छैन मलाई।
थाहा छैन अरे उहाँलाई।
पोखरा नै हो, म बस्ने ठाउँ।
पोखरा हो? मलाई पनि पोखरा हो कि जस्तो लागेको थियो, भनेपछि एउटा मिलेन।
होइन यो त उहाँको घर हो नि त, त्यही भएर।
तर ठाउँ त मन पर्न
ठाउँ त ठाउँ
अँ
सक्छ नि त आफ्नो ठाउँ त। उहाँको प्यान्टको साइज के हो?
अँ ए 33।
करेक्ट?
Correct
Correct, okay. तपाईँको कुन गीत उहाँलाई औधी मनपर्छ?
के अरे खान केही पाइनँ भने भोकले मलाई सताउँदा मुसुक्क तिमी हाँसे अगाउँछु म।
करेक्ट, सबै मिलायो त
करेक्ट। भनेपछि पाँचवटामा चारवटा करेक्ट भन्नुभयो त, त्यो उहाँलाई दिनु होला।
ओके।
अब तपाईँको पालि, अब तपाईँले पाँचवटामा पाँचवटा मिलाउनुपर्छ है।
ओहो,
उहाँलाई मनपर्ने गायक?
गायक पछि पप लोक केमा जुन पनि मनपर्ने गायक त कोही पनि छैन होला।
आमा
राजु परियार।
राजु परियार मिल्यो। ओके, उहाँले आफूले गाएको कुन चाहिँ गीत चित्त बुझेको छैन?
उसलाई चित्त नबुझेको गीत अलिक चलेको भनेको मायालुले मलाई सहरिया भन्छ हो।
त्यो त बुझेको चाहिँ होला भन्नु।
ए राम्रो
होइन होइन भने त्यो के भन्न पाइँदैन, मिल्यो भने
होइन, उसले
ओ my
देखाउने, नमिल्यो भने दिएन।
इन्टरभ्यू पनि भनिरहेको छ कि के अरे अलि राम्रोसँग चित्त बुझ्ने गरेर गएको छैन भनिरहेको त्यही भएर।
इनकरेक्ट
न न न न न न।
के हो त? Correct, incorrect?
ल जसरी नि हराउनु त परिहाल्यो।
Incorrect. Okay, के भन्छ उहाँको जुत्ताको साइज
35।
मिल्यो। ओके, मनपर्ने म्युजिक भिडियो डिरेक्टर
शिवबित।
कोसँग डुएट गाउन उहाँलाई औधी मन छ?
अहिलेको उसमा चाहिँ प्रकाश सापकोटा हो।
यस।
झन्डैले रातो भनेपछि टाई भयो नि त, टाई भयो, त्यो चाहिँ घरको लागि नै काम लाग्ने कुरा हो होइन, त्यही
फेरि खेल्न पर्ने भयो।
हजुर।
ओके
भएर म यहाँ दुवैजनालाई दिन्छु है। तर तपाईँले समात्नु नि त, अघि नै समात्न पाउनु भएन होइन।
ओके,
हो र।
हजुर बधाई छ यहाँलाई।
तर मैले जितेको कि खास लास्टमा।
हो,
होइन नि, कहाँ जित्नुहुन्छ?
पूर्णजीले त एकदम राम्रो गाउनुहुन्छ, त्यो हामी सबैलाई नै थाहा छ होइन। अब यहाँहरूले भन्नुभएको अनुसार हनीमुन पनि जानु पाउनु भएको छैन रे, घरको काममा यति धेरै व्यस्त हुनुभयो, एकअर्कासँग राम्रोसँग टाइम पनि बिताउनु पाउनु भएको छैन होला होइन। अब आज हामी धनजीलाई एउटा काम दिन्छौँ, त्यो चाहिँ के भने हाम्रो जीवनसाथीमा हामीलाई एकदम गर्न रहर लाग्ने कुरा हो यो, जुन हाम्रो दर्शकहरूलाई पनि औधी मनपर्छ होइन।
हजुर,
एकअर्काको हातमा हात समातेर आँखामा आँखा हेरेर एउटा रोमान्टिक गीत गाइदिनुहोस् आज उहाँको लागि।
ल बर्बाद भयो नि अब।
एकअर्कातिर फर्किनुहोस् पहिला, त्यो इमोजी छोडिदिनुहोस्। अब
हात समातेर गर्नु पऱ्यो
हातै समातेर, आफ्नै बुढी त हो।
है।
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मडैमा।
Thank you.
So sweet.
ल बिर्सेछु।
हस्, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसरी नै आफ्नो कलाकारिता क्षेत्रलाई अगाडि लिएर जानुहोला। हामी एकदम गौरव गर्छौँ यहाँहरूलाई देखेर, मन एकदम खुसी लाग्छ। Thank you.
हवस्, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, हाम्रो जोडीलाई बोलाइदिनु भयो, हाम्रा साङ्गीतिक यात्रा, जीवन यात्रा होइन हाम्रा दर्शकमाझ पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरलाई एकदम हेर्ने भेट्ने धोको थियो, त्यो इच्छा पनि पुरा भयो।
हजुर, हस्, thank you so much.
Thank you so much.
Thank you.
हस्, जानुभन्दा अगाडि हाम्रो फोटो खिच्छौँ है त।
Okay.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।